ल अहिले म कहाँ आएँ भन्दाखेरि म आउट अफ भ्याली हिँडेको थिएँ। लगभग म आफ्नो डेस्टिनेसनमा पुग्न लागेको छु। र अझै 28 किलोमिटर, सायद 28 ओभर छ होला, अझै किलोमिटर। म एक्लै हिँडेको थिएँ। यस्तो छ, खोलाहरू दामी छ होइन, यता बजारहरू छ। लगभग म पुगिसकेँ होइन, 28 किलोमिटर जति छ। अब ए चप्पलसँगै हिँडिरहेछु, धुलै धुलो भयो, हात पनि कालै छ। मैले फेरि मसँग गोप्रो छैन नि त, त्यही भएर सबै भिडियोहरू बनाउनु पाएन होइन। अब म बिस्तारै, म फेरि एक्लै छु नि त, त्यही भएर गाह्रो भइरहेछ। ल है त, अब फेरि अगाडि गएर देखाउँछु जङ्गलमा। म अब बिस्तारै भिडियो बनाउँदै हिँडेको छु, हातमा छ मोबाइल, रोडहरू देख्न सक्नुहुन्छ होइन, छेउछाउको रोडहरू। अब कस्तो लाग्छ होइन भन्नु होला। एक्सप्लोर गर्दैछु भ्याउँदासम्म होइन। अब धेरै टाइम फ्री त भइँदैन, त्यही पनि म हावाले हान्यो होला होइन, अब बिस्तारै चलाउने कोसिस गर्छु। कस्तो समाउनु पनि गाह्रो भयो यार मोबाइल, एक्लै छु नि त, अनि खिच्ने कोही पनि छैन पछाडि। I hope सबैजनाले मन पराउनुहुन्छ होला। सकेसम्म म अलिअलि भयो भने भिडियोहरू खिच्ने कोसिस गरिरहेको छु। मोबाइल समाउन हल्का गाह्रो भइरहेको छ, यी घुम्कीहरू मोड्दा चाहिँ हल्का गाह्रो हुने क्या, अरू त केही छैन होइन। समूहमा त मजाले ल ओहो कस्तो राम्रो देखेको हौ होइन त, दामी। डाँडा डाँडा सबै छ। ए हो डिप गर्ने त यो रुट फेरि हल्का सानो नै छ क्या, फेरि हेर्नु न बाटो राम्रो देख्छ होइन बाटो, तर चाहिँ हल्का सानो नै छ। गाडीहरू चाहिँ अट्नु अट्छ होइन दुइटा, तर चाहिँ कन्जस्टेड अलिअलि चाहिँ अट्छ होइन। अब बिस्तारै म अगाडि बढ्दैछु। ल बिचमा एउटा जङ्गल छ क्या, दामी छ होइन। म त्यहाँ गएर चाहिँ एकछिन रेस्ट गर्छु होला, थकाइ नै लागिसक्यो, कालो भएछ। अब यहाँ स्कुटीलाई पनि हल्का हान्नै पऱ्यो होला, रङ सफा भयो। आनन्दले जाँदैछु अहिले चाहिँ। अब त्यहाँ गएर एकछिन रेस्ट गर्छु। मलाई चाहिँ त्यो ठाउँ मनपर्छ क्या। म यो चाहिँ सेकेन्ड टाइम हो मेरो होइन, मेरो सेकेन्ड टाइम हो। मलाई नि थाहा छैन अब कतिको टाढा छ त्यो। मैले चाहिँ त्यहाँबाट गेस गरेको चाहिँ 28 किलोमिटर हो, सायद 28 ओभर नै हुनसक्छ, मलाई चाहिँ त्यस्तै लाग्छ। रमाइलो छ ठाउँ चाहिँ। म अझै एक ठाउँ चाहिँ यस्तो दामी खेतीहरू गरेको थियो क्या, अस्ति आउँदाखेरि देखेको थियो, सायद त्यो सबै काठमाडौँतिर सप्लाई गर्छ होला। अब उहाँहरूले देख्नुभयो होला कस्तो किराहरू बोकेर लग्नु भएको थियो। सकेसम्म चाहिँ खिच्ने कोसिस गरिरहेको छु। I hope गाडीले आएर हान्दैन होला। आफ्नै रुटमा हिँडिरहेको छु, आफूले राम्रो चलाउँदा पनि फेरि हानिदिन्छ नि त अर्को आएर। यसमा चाहिँ डराउनु पर्ने छ क्या। अरू त सबै ठिक छ। मलाई चाहिँ बाटो अति नै मन पर्यो। अगाडि गएर फेरि त्यस्तै छ, किचड नै छ होइन। बिचबिचमा ल ओह्रालो आयो, बिस्तारै चलाउँदैछु होइन। अब 28 किलोमिटर फुल बाटो त अब के खिचिराख्नु होइन। अब के गर्नु त, अब हल्का मलाई आफूलाई मनपर्ने भ्यूहरू चाहिँ राखिदिन्छु, अलिअलि खिच्न भएसम्म म खिच्दै हाल्छु। हजुरहरू त्यसैमा चाहिँ इन्जोय गर्नु पर्यो। सबै त खिच्न भ्याउँदैन, भिडियो नि लामो हुन्छ। अहिले त त्यस्तो केही पनि छैन, मौसम र बाटो त हो। बाटो र यता डाँडा काँडाको हरियाली चाहिँ कम्बिनेसन अति नै मिलेको छ होइन। बाटो चाहिँ यति सानो छ अनि बाटो गाडी आयो भने पनि अनि गाह्रो हुन्छ नि त मलाई नि। ल गाइस, म बिस्तारै बिचमा गएर चाहिँ भिडियो बनाउँछु है त। अहिलेलाई चाहिँ यतिमै एन्ड गर्न चाहन्छु होइन। ल है त गाइज, मैले भनेको खेतीहरू चाहिँ यो नै हो क्या, अति नै छ क्या, सब छ क्या उतासम्म छ होइन, उता उतासम्म छ क्या खेतीहरू, डाँडाहरू यो सब छ। यति धेरै खेती गरेछ क्या यहाँ। फेरि म अस्ति आउँदा पनि म छक्क खाएको थिएँ, यति धेरै क्या आमामा, कतिजनाले गरेको थियो होइन। म बिस्तारै फेरि अगाडि देखाउँछु है त। खेतीहरू हेर्नु त, तल पनि खेती छ, नानीहरूले परे रहेछ होइन। दामी छ, राम्रै छ। एक्लै इन्जोय गर्ने कोसिस गरिरहेको छु। एकजना कोही साथी भए भए झन् चिल हुन्थ्यो, एक्लै फेरि हल्का बोर नै लाग्छ। अगाडि गएको छु, पुल आयो। यो पुल फेरि वान वे टाइपको नै छ क्या, एउटा मात्र गाडी अट्ने टाइपको होइन। त्यही भएर म फोन नराखी जाने कोसिस गर्छु है त। केही त आएको छैन अहिलेसम्म। एउटा मात्र अट्ने गाडी छ क्या, एउटा मात्र अट्ने पुल, गाडी चाहिँ एउटा मात्र अट्छ। म अगाडि जाँदैछु, फेरि पुलिस भयो भने चाहिँ अति ड्याङ हुन्छ। म यहाँ राखिदिन्छु है त, यहाँ चेकिङ भएको, चेकिङ हुन्छ जस्तो लाग्छ क्या। फेरि म कन्टिन्यू गर्छु। लक्किली चाहिँ त्यहाँ पुलिस बस्ने नै ठाउँ हो, तल चाहिँ पुलिस बसेको थियो होला, मैले ठ्याक्क देखिनँ होइन। फोन चाहिँ पकेटमा राख्नु पऱ्यो नि त। मैले भनेको जङ्गल चाहिँ आउनु लाग्यो। यो के भन्छ हौ, सल्ला होइन, सालको पात, सालको रुख चाहिँ बवाल देखिने क्या अति नै। सालै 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 साल एउटा मात्र रुख छ क्या, फेरि यहाँ गाह्रो छ, त्यही भएर यसो यतै राखिदिन्छु। डर लाग्ने क्या फेरि। यहाँ बाटो चाहिँ मन्दिरहरूमा त्यस्तै त हुन्छ, जसले मन्दिर बनायो उसको स्ट्याचु राख्छ। स्ट्याचु भन्नाले पनि नाम लेखेको हुनुपर्ने हो क्या त्यो स्ट्याचु त। अनि मन्दिरमा राखेको त अति नराम्रो हो नि त जस्तो लाग्छ है मलाई चाहिँ। फेरि बोल्नु होला। फेरि म हल्का अगाडि गएर देख्छु धाराहरू छ भने, एउटा धारा त मिस भइहाल्यो, अर्को धारा छ भने चाहिँ त्यहाँ अति नै तिर्खा लागेको छ, खानु पर्ला। मूलको पानी भनेको फेरि मूलको पानी हुन्छ नि त, मूलको पानी पनि यसो टेस्ट हानिदिउँ। अस्ति नै आउँदा चाहिँ एकचोटि खाएको थियो मूलको पानीमा। पछाडि रहेछ के अरे, त्यो चाहिँ देखेको थिएन, मिस भइहाल्यो। ल है त फेरि अगाडि गएर देखाउँछु। ल ल ल गाइस, मैले भनेको जङ्गल चाहिँ यहाँ शीतल, यो सालुको पात गाउँमा बसाउँछ क्या, त्यो तल खसेको हुन्छ नि पात पात कस्तो कस्तो सेन्ट आउँछ क्या, त्यो फेरि कुहेर होइन होइन, त्यो पात पात मजाको क्या हुन्छ नि, कसरी भनौँ अब गाउँमा बसेकोलाई थाहा हुन्छ हो यस्तो। सकेसम्म देखाउने चाहिँ कोसिस गरिरहेको छु, भिडियो क्याप्चर गर्ने कोसिस गरिरहेको छु होइन। के भयो, बाइकले हल्का घुमाइदियो जस्तो लाग्यो साथीभाइलाई। अब म त मेकानिक परिनँ, अब सबै कुराहरू पनि थाहा छैन नि त। मेरो साउन्ड आएको छ कि आएको छैन थाहा छैन। अब बोली त राखेको छु, यसो रेस्ट हानिदियो कि भनेको। फेरि म खाना पनि खाएको छैन हौ, मर्निङमा त्यस्तै भयो, सुत्यो होइन, 10 बजीसम्म सुत्यो, अनि कपडाहरू मिलायो यताउति गऱ्यो, अनि चाहिँ त्यत्तिकै हिँड्यो क्या म फेरि। अनि पेट्रोल हाल्नु गएँ, पेट्रोलमा पनि लाइन थियो होइन, के गर्नु, बाटोमा त हुन्छ, फेरि कस्तो कस्तो पेट्रोल पाउँछ भन्ने थाहा छैन क्या, जहाँ पाए पनि हाल्नु हुँदैन, पेट्रोलमा मिक्स पनि हुन्छ, पेट्रोल पम्प मात्र भनेको पनि हुँदैन क्या, आजभोलि त पम्पमा पनि मिक्स गरेको हुन्छ क्या पेट्रोलहरू। त्यही भएर चाहिँ मैले त सामाकोसी राखेको हो, आर्मीहरू चाहिँ आर्मीको पम्पमा त्यो चाहिँ राम्रो हुन्छ नै भन्ने मैले बाहिरबाट सुनेको थिएँ, सुनाउनु भएको थियो, त्यही भएर सोधेको हो। यस्तो छ क्या, यस्तो ए हावा पनि लागेछ, शीतल पनि भएको छ, फेरि कता कता गर्मी पनि भएको छ। यस्तो छ फेरि हालत। घुम्टे आमा, ए ढुक्क छु के, यसले चाहिँ धोका दिँदैन भन्ने म ढुक्क छु। फेरि आयो घुम्टे, घुम्टे, ओहो फेरि आयो घुम्टे। वान ह्यान्ड चलाउनु फेरि गाह्रो हुन्छ नि त, उकालो पनि छ, घुम्टे पनि छ। ल फेरि घुम्टे आयो, म चाहिँ राखिदिन्छु अहिले पनि। ड्याङ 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 भयो, जानु त जान्छ कि तर गाह्रो कन्फिडेन्ट पनि नहुन् होइन। सक्छु म, के सक्छु, दामी कस्तो राम्रो देखेको अब पसलहरू आयो भने चाहिँ यसो जुस सुस लिएर हिँड्नुपर्छ जस्तो लाग्यो। मेरो हात चाहिँ यस्तो कालो भएको छ नि, यसमा समातेर कुरै नगर्नु न। यो पो हो त सोल्टी हेभन, हेभन जस्तो छैन त। यहाँ गाडीहरू टक्क रेस्ट गरिरहेछ, माथि जाने रहेछ। म फेरि ठिक पारामा हिँडिरहेको छु, मोबाइल समाउँदै। टिटिट मुखले नै गर्नु पर्ला जस्तो छ, यता हात छैन नि त, गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु र खै। म लगभग अब बिस्तारै पुग्छु होला सायद। ओहो, ल ल ल ल ल ल ल ल ल, राख्नुपर्ने हुन्छ जस्तो छ है, राख्नुपर्ने हुन्छ जस्तो छ। ल पानी पनि खाइयो होइन, अनि पानी खाने ठाउँमा फेरि लाइन दियो क्या दुई तिनजनाको, अनि दुई तिनजनाको लाइन पनि अब टन्नै बोतलहरू अनि टन्नै गाग्रीहरू थियो क्या होइन, अनि भर्ने भाँडाहरू थियो। अनि चाहिँ पानी फेरि अति नै सानो क्या, त्यो धारामा फेरि सानो पानी आउने रहेछ। अनि मैले रोकेँ होइन, अनि आमाहरू हुनुहुन्थ्यो क्या, अनि आमा के हो पानी खान मिल्छ यो पानी भनेर सोधेँ। मलाई अस्ति पनि त्यही ठाउँमा खायो, अनि चुप्पो लाग्नु भयो, किनकि त्यो पानी सानो थियो नि त, भर्न टाइम लाग्थ्यो, वेट गर्नु परिरहेको थियो, त्यही भएर चाहिँ चुप्पो लाग्नु भयो। अनि पछि चाहिँ अर्को दिदी आएर चाहिँ दिनुभयो, भरेर दिनुभयो मजाले। ल है आमा, अनि खाएपछि होइन, अनि ल है आमा धन्यवाद छ भनेको, अनि मुस्कुराउनु भयो क्या। जे होस् त्यस्तो हुन्छ क्या फेरि अब बुढाबुढी यस्तो छुचु यताउति भन्नु नभनौँ क्या हामीले, किनकि बुढाबुढीको नेचरै त्यस्तै हुन्छ। भोलि बिहान हामी पनि हुने त्यस्तै नै हो होइन। सायद हामी पनि सबै कुराहरू आफ्नो फ्युचरको लागि सोध्छ क्या, हाम्रो लागि होइन कि। अहिले हामी हाम्रो आफ्नो लागि सोचिरहेछ, फ्युचर सोच्दैन। अब बिस्तारै जति म्याच्योर हुन्छ, जति सोच्दै जान्छ, त्यति बेला चाहिँ फ्युचर सोध्छ, आफ्नो फ्यामिली सोध्छ के गर्ने भनेर। अनि त्यस्तै हो, आमाहरू फेरि हल्का प्याच्च प्याच्च त्यस्तै कुराहरू सबैलाई सबैको फ्यामिलीमा हुन्छ। त्यो एडजस्ट गर्नु होला, त्यो माइन्ड नगर्नु होला, रिसाएर फेरि छुटेर नबस्नु होला होइन। म त त्यही भन्न चाहन्छु सबैजनालाई है त गाइस, बुझिदिनु होला, यति चाहिँ बुझिदिनु होला। ल कुरै कुरामा चाहिँ म आफ्नो डेस्टिनेसन आइपुगेँ है त। कस्तो थाहै नभयो क्या, आनन्दले होइन बिस्तारै आउँदा पनि आफ्नो डेस्टिनेसनमा आइपुगिहालेँ। ल म ठाउँमा आएँ, म पार्किङ गरेँ होइन, आफ्नो जुत्ता लिएर अब जाँदैछु।
ल है गाइज, आजलाई यति नै। मेरो भिडियोहरू यस्तै नै अलिअलि छ र इन्जोय गरिदिनु होला अल। ल गेस the place है त, म कहाँ आएको छु, guess the place, comment below. ल आजलाई यति नै।